दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका शीर्षकहरूबाट। दशैंको मुखमा आइजिपी फेर्ने तयारी, यी ब्याङ्कबाट साट्न पाइनेछ नयाँ नोट। औद्योगिक विकास शून्य रहँदा मन्त्री यादव भन्नुहुन्छ उद्यमी बढिरहेका छन्। सागको तयारी सुस्त, तोकिएको समयमा सम्पन्न होला त? र खेल हारेपछि मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठको राजीनामा। दर्शकवृन्द, आजको हाम्रो पाँचौं नम्बरमा रहेको समाचार छ खेलकुदबाट। काठमाडौँमा सञ्चालन भइरहेको अन्डर 18 साउथ एसियन फुटबल च्याम्पियनसिपमा नेपाल समूह चरणबाटै बाहिरिएपछि मुख्य प्रशिक्षकले राजीनामा दिएका छन्। को हुन् त यी नैतिकवान प्रशिक्षक? हेरौँ यो छोटो रिपोर्ट।
18 वर्ष मुनिको राष्ट्रिय फुटबल टोली काठमाडौँमा भइरहेको दक्षिण एसियाली फुटबल च्याम्पियनसिपको समूह चरणबाटै बाहिरिएपछि मुख्य प्रशिक्षकले राजीनामा दिएका छन्। यसअघिको लगातार दुई पटकको विजेता नेपालको ह्याट्रिक गर्ने लक्ष्य अनपेक्षित हारमा बदलिएपछि टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले पदबाट राजीनामा दिएका हुन्। राजीनामा दिने क्रममा उनले भने, हारको सम्पूर्ण जिम्मा म लिन्छु। नैतिकताको आधारमा म पदमा बसिरहन मिल्दैन। यो एउटा परम्पराको थालनी समेत हो। अरूले यसबाट पाठ सिकुन्। मुख्य प्रशिक्षक श्रेष्ठसँगै सहायक प्रशिक्षक सनोज श्रेष्ठ र गोलकिपर प्रशिक्षक छन्नुराम चौधरीले पनि राजीनामा दिएका छन्। नेपालको खेल इतिहासमा नै हारपछि नैतिकताको आधारमा राजीनामा दिने अहिलेसम्मकै उनी एकमात्र प्रशिक्षक हुन्। यसअघि नेपालमा नैतिकताको आधारमा राजीनामा दिएको सबैभन्दा ठूलो उदाहरण विक्रम सम्वत 2045 सालमा दशरथ रङ्गशालामा खेल भइरहेको बेला हावाहुरी आएपछि भएको भागदौडमा 73 जनाले ज्यान गुमाएपछि तत्कालीन खेलकुद मन्त्री केशरबहादुर विष्ट, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरदचन्द्र शाह र फुटबल सङ्घका अध्यक्ष कमल थापाले राजीनामा दिएका थिए। आफ्नो समयका अब्बल स्ट्राइकर चेतनारायण श्रेष्ठले सन् 1993 देखि 1998सम्म 6 वर्ष राष्ट्रिय टोलीबाट खेलेका थिए।
दर्शकवृन्द, फेरि पनि समाचार रहेको छ खेलकुदबाटै। नेपालमा हुने 13औं साग च्याम्पियनसिपको तयारी सुस्त गतिमा भइरहेको छ। खेल सुरु हुन 2 महिना मात्रै बाँकी हुँदा हिजो भर्खर मात्र समितिहरू गठन भएका छन्। हेरौँ यो पुरा समाचार।
13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन 2 महिना मात्रै बाँकी रहँदा बल्ल तयारी समितिको बैठकले विभिन्न 15वटा उपसमिति गठन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको तयारी समितिको बैठकले उपसमितिहरूको संयोजक सहित समिति गठन गरेको हो। भदौ 26 गते बसेको मन्त्री परिषद बैठकले साग सञ्चालन सम्बन्धी कार्यविधि पारित गरेपछि बिहिबार पहिलो बैठक बसेको हो। सागका लागि प्रधानमन्त्रीको संयोजकत्वमा 11 सदस्यीय निर्देशन समिति, खेलकुद मन्त्रीको संयोजकत्वमा 15 सदस्यीय तयारी समिति र सदस्य सचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यकारी समिति यसअघि नै निर्माण भइसकेको छ। आज गठन गरिएका समितिहरूमा राष्ट्रिय टिम तयारी उपसमिति, खेलस्थल व्यवस्थापन उपसमिति, प्राविधिक उपसमिति, स्रोत साधन सञ्चालन उपसमिति, सुरक्षा उपसमिति, आवास व्यवस्थापन उपसमिति, स्वास्थ्य उपसमिति, प्रचार प्रसार तथा प्रकाशन उपसमिति, समारोह उपसमिति, स्वयंसेवक परिचालन उपसमिति, अनुगमन निरीक्षण तथा मूल्याङ्कन उपसमिति, अतिथि सत्कार उपसमिति, खेल सामग्री उपकरण तथा पोसाक व्यवस्थापन उपसमिति र एन्टी डोपिङ उपसमिति रहेका छन्। सागका खेलहरू सुरु हुन जम्मा 2 महिनाको समय मात्र बाँकी छ। मुख्य रूपमा खेलस्थलको व्यवस्थापन र पूर्वाधारहरूको निर्माण ढिलो भइरहेको छ। यसैबीच दुई ठूला चाडसँगै लामो बिदा पर्ने भएको हुँदा प्रतियोगिता तोकिएको समयमा हुन नसक्ने टिप्पणी हुन थालेको छ। स्मरण रहोस्, सन् 2018मा हुनुपर्ने 13औं साग नेपालकै तयारी अभावले रोकिएको थियो।
दर्शकवृन्द, अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवका कुरा सुनौ। देशमा उद्योग धन्दा चौपट भइरहेका बेला उनी भने उद्यमीहरू बढेको भन्दै खुसी भइरहेका छन्। हेरौँ उद्योग मन्त्री मातृका प्रसाद यादवका यी कुराहरू।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा युवा उद्यमीहरू बढ्दै गएकोमा खुसी व्यक्त गर्नुभएको छ। मन्त्री यादवले युवा उद्यमी मार्फत स्वदेशी उत्पादनलाई बढावा दिन सरकारले आवश्यक वातावरण बनाइदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकारले स्वदेशी उत्पादन र त्यसको बजारीकरणका लागि अन्तर्राष्ट्रिय मेलाहरूमा नेपाली वस्तुहरूको सहभागिता बढाउन सक्दो पहल गर्ने सरकारको नीति रहेको पनि स्मरण गराउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी हुनुभएका मन्त्री यादवले सञ्चारकर्मीमाझ मुलुकको उद्योग विकासका शुभ सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसको विकासका लागि आवश्यक सबै खालको सहजीकरण गरेर अघि बढ्न सरकार तयार रहेको पनि बताउनुभयो।
मन्त्रालयको तर्फबाट व्यक्तिगत रूपमा पनि हामी चाहिँ यस्ता चिजहरूलाई उत्साहित गर्न चाहिँ हाम्रो नीति पनि छ र हामी गरेका पनि छौँ। अर्को कुरो अझै पनि बजार, नेपाली वस्तुहरूको बजारको जुन कुराहरू छ, हामी त्यहाँ प्रत्येकलाई सोध्यौँ कि बाहिर कतिको चाहिँ निर्यात गर्नुभएको छ, उहाँहरूसँग सोध्यौँ। कतिपय चाहिँ हामी यहीँ बेचिरहेका छौँ, कति बाहिर पनि मतलब लगेका छौँ। र अझै हाम्रो मन्त्रालयबाट पनि मतलब हाम्रा ब्रान्ड, नेपाली ब्रान्डहरू चाहिँ बाहिर लानलाई चाहिँ मन्त्रालयबाट के मद्दत गर्न सकिन्छ, हाम्रा वस्तुहरूलाई चाहिँ मेलामा पुर्याउन, जुन बाहिरका मेलाहरू छन् त्यसमा पुर्याउनलाई चाहिँ के सहजीकरण हामी गर्न सक्छौँ, त्यो हामी गरिराखेका पनि छौँ र अझै मतलब आवश्यकता अनुसार गर्दै जाने कुरा छ। त्यसैले चाहिँ मूल कुरो त के भने आफ्नो उत्पादनमा जोड गर्ने हो कि मतलब। र जुन युवाहरूले पनि मतलब अहिले भनौँ यहाँ त सबै युवै युवै देखियो कि मतलब स्टलमा पनि युवा, उहाँहरू लिडर पनि युवा, पत्रकारहरू सबै युवै हुनुहुन्छ जस्तो। त्यसले गर्दाखेरि युवाहरूको मतलब हामी नेपालीहरूले के बुझ्नुपर्ने हो भने सरकारले सहजीकरण गर्ने हो, सरकारले चाहिँ नियमन गर्ने हो, व्यवस्थित बाटो देखाउने हो, गर्न चाहिँ हामी नै गर्नुपर्छ, मतलब सबै नेपालीले गर्ने हो कि मतलब। र अहिलेसम्म जति पनि उद्योग धन्दाहरू भएका छन्, सरकारको सहजीकरण, सरकारको र आफै लागेर मतलब विभिन्न ठक्कर सक्कर खाएर पनि मतलब उद्योगहरू स्थापित भएका छन्। तर विगतमा के थियो भने गर्न सकिँदैन कि भन्ने थियो होइन, तर अहिलेको युवाहरू विश्व बुझ्यो कि मतलब, किनभने विश्व भनेको आजकल चाहिँ एउटा चिप्समा हुन्छ कि मतलब, पहिले चाहिँ अब किताबै खोज्न गाह्रो, बुझ्नै गाह्रो, अहिले चाहिँ हात हातमा विश्व छन् कि मतलब मुठीमै विश्व छन्, जुन बेला पनि विश्व चाहिँ बुझ्न सक्ने क्षमता हुने साथीहरूले बुझ्न सक्नुहुन्छ। त्यसका नेगेटिभ पक्ष के हो, पोजिटिभ पक्ष के हो, कुन मान्छे कसरी राइज गरे होइन, त्यो पनि मतलब चिजहरू भनौँ न हाम्रो हातमै छ अहिले, मतलब त्यो यो टेक्नोलोजीको विकासले त्यो गर्छ। त्यसैले चाहिँ मैले के देखिरहेको छु भने नेपालमा चाहिँ यो शुभ सङ्केतहरू छन् कि मतलब राम्रो सङ्केतहरू छन् कि युवाहरू चाहिँ आफ्नो खुट्टामा उभ्न खोज्ने, आफै केही गरेर देखाउन खोज्ने। उहाँहरू गरेको त हामी त मात्रै हेर्न न आएका हौँ होइन, हामी प्रोत्साहन गर्न आएका हौँ, मतलब उहाँहरूको हिम्मत बढाउन आएको, तर उहाँहरू आफै गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चिजलाई निरन्तरता दिने र सरकारको पक्षबाट पनि हामी के के गर्न सक्छौँ यसमा, त्यतातिर पनि हामी छलफल उहाँहरूलाई मन्त्रालयमा बोलाएर पनि हामी छलफल गर्छौँ।
मन्त्री यादवले मुलुकमा भइरहेको औद्योगिक मेलाहरूले पनि उद्यम विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको पनि स्पष्ट पार्नुभयो।
दर्शकवृन्द, के दशैंका लागि नयाँ नोटहरू साट्नुपर्नेछ? यदि छ भने यी विभिन्न ठाउँका ब्याङ्कहरूमा गएर तपाईँले नयाँ नोट साट्न सक्नुहुनेछ। हेर्नुहोस् यो रिपोर्ट।
नेपाल राष्ट्र बैंकले विभिन्न स्थानबाट आजदेखि नयाँ नोटको सटै सेवा सुरु गरेको छ। काठमाडौँसँगै देशका विभिन्न स्थानबाट नयाँ नोट सटै सेवा सुरु गरिएको हो। राष्ट्र बैंक तथा विभिन्न बैंकले नयाँ नोट वितरण गर्न थालेको राष्ट्र बैंकले जनाएको छ। राजधानी बाहिर भने राष्ट्र बैंकबाट मात्रै नयाँ नोट साट्न पाइनेछ। काठमाडौँमा राष्ट्र बैंकका साथै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडका विभिन्न शाखाबाट नोट साट्न सकिनेछ। नेपाल बैंक लिमिटेडका उपत्यका स्थित 7वटा शाखा न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट नयाँ नोट साट्न पाइनेछ। त्यसैगरी वाणिज्य बैंकको सिंहदरबार प्लाजा स्थित केन्द्रीय कार्यालय, सिंहदरबार परिसर, टेकु, नयाँ बानेश्वर, सानोठिमी, विशाल बजार, नक्साल, बालाजु, लुभु र टोखा शाखाबाट नयाँ नोट साटिनेछ।
कृषि विकास बैंकले भने उपत्यकाका 6वटा शाखा गौशाला, गट्ठाघर, रामशाहपथ, रत्न पार्क, थानकोट र पुल्चोक शाखाबाट रकम साट्नेछ। राष्ट्र बैंकका अनुसार आफ्नो खातामा भएको रकमबाट पनि नयाँ नोट साट्न सकिनेछ। 5, 10, 20, 50 र 100 दरका नोट साट्न थालिएको हो। उपत्यका बाहिर भने राष्ट्र बैंकबाट मात्र रुपैयाँ सटही गरिने बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयबाट नोट साटिनेछ। राष्ट्र बैंकका अनुसार यो सुविधा असोज 17 गतेसम्म उपलब्ध हुनेछ।
दर्शकबिन, आजको लागि हाम्रो टप 1 मा रहेको समाचार छ आइजिपी फेर्ने समाचार। विभिन्न आरोप लगाउँदै सरकारले आइजिपीलाई बिदा गर्ने प्रपञ्च रचेको उच्च स्रोतको दावी छ। हेरौँ यो पूरा समाचार।
डीआईजी हुँदासम्म लोकप्रिय रहेका आइजिपी सर्वेन्द्र खनाललाई बर्खास्त गर्न सरकारले तयारी सुरु गरेको छ। उच्च स्रोतका अनुसार उनी चाँडै नै बर्खास्तमा परे भने अचम्म मान्नु पर्दैन। उनी विरुद्ध आर्थिक घोटालाको उजुरी परेपछि अख्तियारले अनुसन्धान तीव्र बनाइरहेको छ। अक्टोबर 16 देखि 29 सम्म विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदैछ अमेरिकामा। तर आइजिपी खनाललाई अमेरिका जानको लागि मन्त्री परिषद बैठकले स्वीकृति दिएन। यस घटनापछि त झनै उनलाई कारबाहीको प्रक्रिया अघि बढेको विश्लेषण सुरु भएको छ। भिआइपीका लागि एक्सकर्टिङ मोटरसाइकल खरिद, boot shirt pant, pick van, machinery औजार आदि खरिदमा अनियमितता देखिएको अख्तियार स्रोतले जनाएको छ। बिमस्टेक राष्ट्रहरूको सुरक्षा बैठकमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावलाई समर्थन जनाएपछि सरकार उनीसँग क्रुद्ध बनेको बताइन्छ। अन्य सानातिना घटनामा समेत आइजिपीसँग प्रधानमन्त्री र गृहमन्त्री असन्तुष्ट थिए। सुकिलो छवि स्थापित गरेका खनाल आइजिपी बनेपछि भने अपेक्षाकृत दक्ष देखिएनन्। स्मरण रहोस्, सरकारले एआइजी तथा खनालपछि वरीयतामा रहेका पुष्कर कार्कीलाई माया देखाउँदै आएको छ।
दर्शकबिन, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटको लागि प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।